के सुन्नु मैले?
तपाईँ नसुन्नु, तपाईँ नसुन्दा के हुन्छ त?
म सुन्दिनँ। अनि किन अनि सुन्नु?
तपाईँ नसुन्नु, तपाईँ नसुन्नु, मैले मेरो कुरा राख्छु के तपाईँ सुन्दा के हो?
म सुन्दिनँ। सुन्दिनँ। राख्नु त नि, चाहिने कुरा हो नि त।
नसुन्नु तपाईँ, नसुन्नु।
नसुन्नु।
तर मैले आफ्नो कुरा राख्नु पाएँ, तपाईँ कुरा राख्नु
यसो गरौँ न, के अरे
गठनको प्रक्रियामा पनि नगर प्रमुख या उपप्रमुख भनेको छ संयोजक बस्ने। त्यसो भए त मेरो संयोजकतामा बनाउन भनेर मैले त प्रश्न भनेकै हो, अहिले पनि भनिरहेको छु।
शाखाको महाशाखा प्रमुखले तयार गरेको कार्यविधि चाहिँ हामी कार्यपालिकाले पास गर्नुपर्ने अवस्था आइरहेछ।
बनाएको समिति त त्यो त खारेज भएको छैन होला। त्यही समितिले तहवृद्धि गरेको कार्यान्वयन भइगएको छ।
गर्नुपर्छ कर्मचारीको हकमा चाहिँ उ गर्ने, अनि अन्यमा हुँदैन कर्मचारीहरू।
मैले नबुझेको कुरो ए अध्यक्ष, एउटा कुरो म भन्दैछु है, सुन्नु न, मेरो कुरो पनि सुनिदिनुहोस्।
उहाँले काम गरिँदाखेरि भोलि गएर झ्यासै मुद्दा हाल्नु सिपालु छौँ धरानमा हामी झ्यासै।
शाखाको महाशाखा प्रमुखले तयार गरेको कार्यविधि चाहिँ हामी कार्यपालिकाले पास गर्नुपर्ने अवस्था आइरहेछ। यो एकदम ठुलो विडम्बना हो। यो प्रक्रियागत गएको छैन, प्रक्रियागत जानुपर्छ भन्नेमा म मेयर साहबको ध्यान आकर्षण गराउन चाहन्छु। र यो कार्यविधिका लागि हामीले जति पनि कार्यविधि पास गरिरहेका छौँ त्यसका लागि कानुन मस्यौदा समिति पहिला बनिनु पर्यो। अनि कानुन मस्यौदा समितिले बनाएको कार्यविधि मात्रै कार्यपालिका हलमा लिएर त्यसमाथि छलफल गरेर चाहिँ यसलाई पास गरेर लिएर जानुपर्छ भन्ने चाहिँ म यहाँ प्रस्ताव राख्न चाहन्छु। योभन्दा अगाडि पनि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति सम्बन्धमा पनि हामीसँग ठुलो छलफल चल्यो, बहस चलेको। त्यसमा पनि कार्यविधि कानुन मस्यौदा समिति बनेपछि मात्रै त्यो मस्यौदा समितिले बनाएर ल्याएको कार्यविधिहरू मात्रै पास गरेर लिएर जाने भन्ने कुरोमै विवाद रहेर यो अहिलेसम्म टुङ्गो लाग्न सकेका छैन। अब फेरि अहिले एकैचोटि कार्यविधिका कुराहरू आएको छन्। हामी प्रक्रियामा चाहिँ नजाने अनि अर्को प्रक्रियाबाट आएको कुराहरूलाई मान्दै जाने भने त्यसको पछि आउने, त्यसले ल्याउने निम्त्याउने चाहिँ दोष अनि त्यसको आरोपहरू चाहिँ सबै हामीले भोग्नुपर्ने अवस्थाहरू आउन सक्छन्, होइन? त्यसैले यो चाहिँ प्रक्रिया रूपमा गएर कानुन मस्यौदा समिति बनेर कानुन मस्यौदा समितिले तयार गरेको कार्यविधिलाई अनि कार्यपालिका बैठकले पास गर्ने गरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले म पहिला कानुन मस्यौदा समिति गठन गर्नको लागि मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु र त्यो समितिले तयार गरेको कार्यविधिहरू मात्रै कार्यपालिका बैठकमा ल्याइयोस्, यो हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो झन्डै झन्डै ताली पनि पड्किजान्छ, पड्केको पनि राम्रै हो। पर मेयर साहबले ताली पड्केपछि भइगयो भन्ने आशा हुन्छ। पड्काउनुभन्दा अलिकति सोच्नु पनि पर्छ भन्ने कुरा हो, आग्रह अनुरोध हो। हामी यस्तै छौँ, पड्कि पनि जान्छ। यहाँ तिनवटा कुरा छन्। जस्तो चाहिँ नि अहिले नगर प्रमुखज्यूले वाचन के प्रस्ताव राख्नुभयो 9 नम्बरको कको कुरामा चाहिँ, कको कुरामा हामीले बिर्सिनु हुँदैन अगाडि निर्णय गरेको कुराहरू। यस्ता तहवृद्धि हामीले अघिल्लो प्रमुख प्रशासक अधिकृत चाहिने गोविन्द राई सरको पालामा पनि भएको छ, बढुवा भएको छ, त्योभन्दा अगाडि पनि भएको छ।
त्योभन्दा अगाडि पनि
त्यस कारणले ती ती भएको कुरा स्मरण गर्दै आउनुपर्छ। हामी हिजो मात्रै वडा अध्यक्ष नगर प्रमुख भएको होइनौँ, 3 वर्ष सकिसक्यो। त्यसो हुँदा त्यहाँ टेकेर हिजो गठन गरेको गठन गर्ने प्रक्रिया के थियो भने प्रमुख प्रशासक अधिकृत संयोजक हुने गरी महाशाखा प्रमुख र सम्बन्धित चाहिँ महिला एउटा प्रतिनिधि रहने गरी बनाएको समिति त त्यो त खारेज भएको छैन होला। त्यही समितिले तहवृद्धि गरेको कार्यान्वयन भइगएको छ। अनि पटक पटक बढुवा हुँदै जाँदाखेरि पटक पटक बनाउने काम चाहिँ किन गरिने? कि नयाँ फेजको प्रमुख प्रशासक आउँदाखेरि नयाँ बनाउनु पर्ने कहाँ ऐनमा छ त्यो हेरौँ। होइन नगर प्रमुखहरू उपप्रमुख हामी हुँदा 5 वर्षभित्रमा जसुकै नगर प्रमुख प्रशासक आओस् न, उहाँहरू व्यस्त हुनुहुन्छ, आउने जाने क्रम त हुन्छ, तर नीति कानुन त बनाएको कुरा त हामीले बनाएको हो नि। त्यसो हुँदा यसलाई कार्यविधि नभनेर अघिल्लोपल्ट यो चाहिँ नि गठन गरिएको 3 सदस्यीय समिति अनुसार बढुवाको लागि सिफारिस अनुसार यसलाई पास गर्ने भनेर ल्याइछौँ। यसलाई कार्यविधि जो आएको छ मैले पनि पढेको छु। कार्यविधिको सन्दर्भमा यसको कार्यविधि चाहिँ आगामी दिनको लागि हिजोको प्रमुख प्रशासकज्यूले त्यो कार्यविधि बनाउनु भएन, बनाउनु भएको थियो होला, हामीले हेरेनौँ होला र आज अनुमोदनलाई आयो होला, तर आज चाहिँ पास नगरिकन कार्यपालिका सदस्य दिनेश गजमेरज्यूले उठाउनु भएको कुरा चाहिँ स्थानीय सरकारको मूल्य मर्म अनुसार जानुपर्छ। यो प्रदेश सरकारले बनाएको, सङ्घीय सरकारले बनाएको कानुन मस्यौदा समिति चाहिँ पर राखेर अनि जे पाए त्यो गर्नु मिल्छ हामीले। त्यस कारणले भोलि गएर प्रमुख प्रशासक अधिकृत दशौँ तहको को हुनुहुन्छ अहिले, के अरे हाम्रो उम्मेदवार सर सुन्नु है, यता सुन्नु है सर, दशौँ तहको हाम्रो हाकिम साहब हुनुहुन्छ। उहाँले काम गरिँदाखेरि भोलि गएर झ्यासै मुद्दा हाल्नु सिपालु छौँ कि धरानमा हामी झ्यासै कानुन मस्यौदा समिति नबनिकन कार्यविधि पास गरेकोमा यो खारेज गर्यो हाल्ने बित्तिकै अनि यो तहवृद्धिको चिन फर्केन।
त्यही निर्णय गर्दाखेरि तालिका र प्रमुख कानुन पनि हेर्नु पर्यो। हामीले कसैलाई केही दिँदाखेरि त्यसको हत्या हुने गरी गर्नु हुँदैन। हामीले अघिल्लोपल्ट जुन तरिकाले बढुवा गरेका छौँ त्यही बढुवा गरेको समितिले सिफारिस गरे पछाडि त्यसको निर्णयअनुसार आज तह वृद्धि गरियो लेखिदिउँ। मेरो कुरा सुन्नु सर, नसुन्ने भने भन्दिनँ है म, बेसर। त्यस कारणले त्यो त बेसर त अहिले हाकिम साहब नयाँ हुनु, तपाईँ त पुरानै हो। किन तपाईँको हातले लेखेको कुरा किन यो नयाँ ल्याउनुहुन्छ घुसपैठ? अबको दिनमा जस्तो लाइसेन्स सम्बन्धी कुराहरू गर्न आउने छ, अपाङ्गको सेवा सम्बन्धी कुरा राम्रो राम्रो कुराहरू छ, हामी गर्ने हो, त्यो विरोध नगर्ने होइन, मेयर साहब मेयरज्यूले विरोध नगर्ने होइन। तर यो स्थानीय सरकार भन्छ, स्थानीय सरकार के सामाजिक संस्था हो यो? अनि कानुन मस्यौदा समिति बनिएको छ, विधायन समिति बनिएको छ, कानुन मस्यौदा समिति अहिलेसम्म बन्न सकेको छैन। स्थानीय तहमा 31वटासम्म न्यूनतम कानुन कार्यविधि बन्नुपर्ने कतिवटा बन्ने, उपप्रमुख वडा अध्यक्ष त्यस वार्डको भनेर 13 सदस्य त्यो कार्यविधि नै हो, त्यो कानुन हो। त्यो पनि कानुन मस्यौदा समितिबाट ल्याएर अनि कार्यपालिकामा पास हुनुपर्छ, कानुन मस्यौदा समिति बनाउनु पर्यो। आज यो सकिएन, आजको मिति तोकौँ, अर्को बैठकमा कानुन मस्यौदा समिति गठन गरेर कार्यविधिलाई पास गर्ने गरी गर्ने भनेर लेखियो भने ख र ग चाहिँ त्यता जाउँ। त्यसो हुँदा तह वृद्धिले अन्याय नहोस्। अर्को कुरा फेरि सरुवा, त्यो सरुवा भनेर लेखेको छ, त्यो पनि अन्याय नहोस्। त्यो मैले यति कुरा राखेँ।
होइन, यसो गरौँ, यो के अरे 9 नम्बर समिति बनाऊ, त्यो न त्यो त्यो
तिनटै गर्नुपर्छ, त्यो दुईटा मात्रै हुँदैन है, त्यस्तो तरिकाले हुँदैन।
होइन, यसमा एउटा कुरो
मस्यौदा समिति बनाऊ अनि गरौँ।
बिहान चाहिँ खोल्ने, अहिले दुई तिनटै गर्नुपर्छ, कर्मचारीको हकमा चाहिँ उ गर्ने, अनि अन्यमा हुँदैन कर्मचारीहरू।
मैले नबुझेको छु है। ए अध्यक्ष, एउटा कुरो म भन्दैछु है, सुन्नु न, मेरो कुरो पनि सुनिदिनुहोस्। हिजो प्रदेश सरकारसँग कानुन बाध्य गर्दाखेरि कर्मचारीको तलब वृद्धि के यो वृद्धि विकास गरेर पठाउने कार्यपालिका बैठक यही होइन र? अनि आज चाहिँ किन हुँदैन?
त्यही त पास गरेर जानु,
पास गरेर जानुपर्छ। यो हिजो चाहिँ हुने आज चाहिँ नहुने भन्ने कुरो हुन्छ र?
हिजो चाहिँ हुने आज नहुने, दुईटा पास हुने अनि एउटा चाहिँ रोक्ने।
यस्तो होस् न, हामीले यो अघि हाम्रो नेताज्यूले स्पष्ट पारिसक्नु भएको छ, कार्यविधिको नाममा पास हुँदैन। यसलाई 3 सदस्यीय अघिल्लो पटकको समिति बनेको छ, त्यो समितिको सिफारिसको आधारमा चाहिँ योलाई पास गरेर लिएर जाने भन्ने कुरा हो। भूपेन्द्र राई प्रमुख प्रशासकीय अधिकृत सहितको दुईजनाको टिम बनेको छ, त्यो टिमले सिफारिस गरेको आधारमा, त्यति बेलाको आधार होला यो, त्यो आधारमा त्यसलाई पास गरेर लिएर जाने हो।
यो सबैभन्दा सुन्नु न, कसले सिफारिस गर्ने भन्ने कुरा मात्रै भयो यहाँ हाम्रो।
तर कार्यविधि भनेको चाहिँ फेरि मेयर साहब, कार्यविधि भनेको चाहिँ कानुन मस्यौदा समितिले बनाउने हो। एउटा महाशाखा प्रमुखले बनाएको कार्यविधि सबै कार्यपालिका सदस्यहरूले उ गर्न मिल्दैन।
त्यो मस्यौदा समिति चाहिँ हाम्रो बनेन नि त। मैले एकचोटि एजेन्डा लिएको थिएँ, त्यसमा तपाईँले
अनि बनाउनु न आजै,
ठिक छ, फेरि आजै भए पनि छलफल गरौँ न,
अहिले बनाइदिउँ
अहिले पास गरेर जाउँ, पछि
हुन्छ भने त्यो गरौँ।
आजै बनाउनु होइन, उहाँ मेयर साहबले चाहनु आजै बनाइदिउँ, हामी रोक्दैनौँ।
बनाऊ, केही फरक पर्दैन।
के अरे
कार्यविधि शब्द चाहिँ नराखौँ, समितिले सिफारिस गरेको चाहिँ बढुवालाई स्वीकार गरेर जाने हो यो कार्यपालिकाले, तर कार्यविधि अनुसार चाहिँ जाने भन्ने कुरामा चाहिँ
त्यो त बनेर पनि अस्ति चाहिँ पास हुने अरे, अहिले चाहिँ अनि फेरि दुईटा चाहिँ पास गर्ने, एउटा चाहिँ पास नगर्ने, हुन्छ?
दाजु त्यति बेला पनि कार्यविधि भनेर पास गरेको छैन नि, त्यति बेला कार्यविधि छैन क्या, कार्यविधि गरेर होइन,
पहिला चाहिँ पास हुने, पहिला चाहिँ पास हुने, अहिले चाहिँ त्यस्तो ए भाइ,
कार्यविधि भनेको छैन, कार्यविधि भनेको छैन।
सिफारिसको आधारमा भनेको छ क्या।
त्यो चाहिँ आएको थियो, हजुरले बिर्सिनु भयो होला। जस्तो विधान मस्यौदा
भाइ तपाईँभन्दा यङै छु कि तपाईँले बिर्सिनु भयो होला, हिजो चाहिँ पास हुने अहिले चाहिँ पास नहुने।
होइन, हिजो किन पाएको भन्ने तपाईँलाई होइन, तपाईँलाई म हिजोको तर्क दिइहाल्छु नि अध्यक्ष, रिसाएर हुँदैन नि।
है फोनमा चाहिँ मलाई भन्ने तपाईँले अध्यक्ष भनेर त्यसो रिसाएर होइन भनेको कुरा नि, तपाईँले कस्तो अन्डरस्ट्यान्ड गर्नुभएको?
तर्कसँग कुरा गरौँ के, तर्कसँग कुरा गरौँ हामीले।
तपाईँ मभन्दा सिनियर हुनुहुन्छ, इज्जत सम्मान गर्छ नि, के बिर्स्यो भनेर भन्नुहुन्छ?
त्यही त मैले भनेको कुरा के छ अध्यक्ष, मैले भनेको कुरा चाहिँ के हो सुन्नु सुन्नु, यो कुरा यसो तपाईँ नसुन्नु त, तपाईँ नसुन्दा के हुन्छ त?
त्यसो नभन्नुहोस् न। अनि के सुन्नु मैले? म सुन्दिनँ। अनि किन अनि सुन्नु?
तपाईँ नसुन्नु, तपाईँ नसुन्नु, मैले कुरा मेरो कुरा राख्छु कि तपाईँ सुन्दा के हो?
म सुन्दिनँ, सुन्दिनँ। राख्नु त नि, चाहिने कुरा गर्नु त, नसुन्नु।
नसुन्नु तपाईँ, नसुन्नु। तर मैले आफ्नो कुरा राख्नु पाएँ, तपाईँ कुरा राख्नु
यसो गरौँ न, के अरे
आफ्नो कुरा राख्नु पाएँ अध्यक्ष, मैले राखेँ त मेरो कुरा तपाईँ नसुन्नु, कान यसो गर्नु बस्नु त भयो नि, तपाईँ कान बन्द गर्नु न, भइगयो।
राख्नु न त अनि, तर मलाई अन्डरस्ट्यान्ड गरेर तपाईँले भन्ने, अनि म सुन्दिनँ त्यसो हो त भनेर भनिन्छ, तर मलाई अन्डरस्ट्यान्ड गरेर भन्ने त।
मैले कुरा राखेँ, मैले कुरा राखेँ, मेरो कुरा चाहिँ सान्दर्भिक हो कि होइन भन्ने कुरामा नगर
होइन, यसलाई वृद्धि विकास गरेर जाउँ न, सकिहाल्नु पऱ्यो। हिजो पनि भएकै कुरो किन टाउको दुखाइरहनु
यसो गरौँ न।
अहिलेलाई त्यतिखेर किन बनेन सुन्नु न अध्यक्षजी, किन बनेन भन्दाखेरि त्यतिखेर नबनेको पछाडि एकछिन यहाँ मैले बोल्दैछु, त्यतिखेर किन बनेन भन्दाखेरि म तपाईँलाई फेरिस्तै बताइदिन्छु नि।
तरिका? कसरी बनाउने? बनाएर जाने पछाडि यसलाई वृद्धि विकास गर्ने तरिका चाहिँ बनाउनु पऱ्यो।
प्रदेश सरकारले बनाएको कानुन मस्यौदा समितिमा चाहिँ फरक ल्यायो, सङ्घभन्दा फरक। पहिला सङ्घले चाहिँ नगर प्रमुखले उपप्रमुखको नाममा सिधै प्रमुख संयोजक हुने भनिएको थियो। प्रदेशले चाहिँ नगर प्रमुख वा उपप्रमुख चाहिँ नगर प्रमुखज्यूले म बस्छु संयोजक भन्नु हुँदाखेरि हामीले उहाँलाई तपाईँ त हाम्रो अभिभावक, त्यो समितिले ल्याएको राय त मस्यौदा त तपाईँले करेक्सन गर्ने हो, अनि कसले गर्ने, तपाईँ आफै ल्याएर हुन्छ भनेर विवाद भएर थन्किएको। अब अहिलेलाई नगर प्रमुखज्यू संयोजक बस्ने ओके, उपप्रमुखज्यू सहसंयोजक राख्ने ओके, सदस्य आउनुहोस् न प्रस्ताव बनाऊ, बनाएर लैजाउँ भने हामी त गाँठो बन्द गर्ने होइन, फेरि खुल्ला गर्ने त्यसरी कुरा।
पारित गरेर लैजाउँ, अनि त्यो के बनाउनु पर्ने भन्ने पनि बनाउँ है, त्यसो गरौँ। यो के अरे हामीले यही एउटै कुरामा हामीले चाहिँ नि खालि ह्रस्व हो कि दीर्घ हो, हुन त त्यसको पनि अर्थ त लाग्छ।
हामी त्यसो हुन्छ भने प्रमुखज्यू हामी उठेर हिँड्छौँ, हामी उठेर हिँड्छौँ। त तपाईँको जब गर्नुभयो भने चाहिँ होइन भने तपाईँले गाँठो खुल्ने पनि कुरा गरेका छौँ
मैले भन्दै त, मैले भने त यो यसलाई चाहिँ नि होइन हामीले पारित गरेर जाउँ न, त्यसमा के छ र समस्या?
होइन, गर्दैनौँ हामी।
हामी पारित गर्छौँ त्यसमा।
समितिले सिफारिस गरेको कुरालाई हजुरले त्यहाँ लेख्नुहोस्, बरु तहवृद्धि गर्नु हुन्छन्, अरू यो चाहिँ हजुर अरू पनि धेरै काम गर्नु छ मेयर साहब। त्यही कारण आज यो विधान समिति बनाउँ, समिति बनाइदिउँ, हजुरले प्रस्ताव राख्नु, संयोजक को हुने यहीँबाट लिनु न नाम, हामी के हाल्छौँ तपाईँलाई? त्यसो गर्दा बाटो पनि खुल्ला आउँछ।
मैले पहिल्यै भने हो होइन, मैले पहिल्यै भने हो, तपाईँले मान्नु भएन। त्यहाँदेखि यो ड्रप हुँदै गयो, त्यहाँदेखि यो चाहिँ नि तपाईँको चाहिँ नि कार्यविधि नभएको कारणले गर्दाखेरि काम गर्न अप्ठ्यारो भन्ने कुराहरू पनि छ, थुप्रै कुराहरू छन् नि। अब यो एउटैको मात्रै कुरा छैन, माथिबाट त्यस्तो खालको लेखिदिन्छ, पढ्दै जाँदा त्यस्तो हुन्छ होइन। त्यो चिज
भूपेन्द्र सर गणेश
यसो गरौँ न, अब कुरो
होइन, जुन कुराले विवाद ल्याउँछ त्यो कुरालाई ड्रप गरिदिनु नि त मेयर साहब, भइगयो त।
अहिले ड्रप गरेर उ मात्रै गरौँ,
अब
पछि गर्नु, ड्रप गरिदिनुहोस् मेयर साहब, विवाद
दुईटा पास गर्ने एउटा पास गर्ने चाहिँ नगरौँ है।
यहाँ ड्रप गर्नु अलिकति मिल्दैन होला कि।
ल्याउने कुरा नगरिदिनु, पछि मिलिहाल्छ, ड्रप गरिदिनु न अहिले।
अब यहाँ मेयरज्यू हाम्रो प्रशासनिक अधिकृत पनि हुनुहुन्छ यहाँ होइन।
अब उहाँले यो कुरा राखिदिनु त।
वास्तवमा यो तहवृद्धि
अब मैले यो ड्रप गरेँ भने फेरि अर्कोचोटि ल्याउँदिनँ, यो धेरै 6 महिनापछि
कर्मचारीहरू अहिले स्थायी कर्मचारीहरू छन् जो लोकसेवा आयोग पास गरेर आएका छन्, उहाँहरूको चाहिँ हाम्रो कारणले साँढेहरूको जुदाइमा बाछाको मिचाइ गर्नु त भएन। अब यो माघभित्रमा हामीले केही गर्न सकेनौँ भने त उहाँहरूको चाहिँ भोलि तहवृद्धि हुने त धेरै समस्या पर्छ।
पास गर्ने समिति बनाएर उ गर्दा भइहाल्छ त, दुईटा पास गर्ने अनि एउटा चाहिँ पास नगर्ने
त्यही त अब यसको लागि चाहिँ विधान समिति बनाउनु बनाउनु आज बनाएर लैजाउँ, तर हाम्रो कारणले कर्मचारी साथीलाई अप्ठ्यारो पार्नु त भएन नि त।
बनाउन त बनाएर
निर्णयलाई चाहिँ कार्यान्वयन गर्न
यसमा प्रमुख प्रशासक अधिकृतले पनि बोल्नु पऱ्यो क्या।
ल के छ भने यो
मोडमा ल्याएर अब आफ्नो निर्णय मात्र लागू गराउने भन्दा पनि प्रक्रियालाई पनि सुरुवात गर्नुपर्छ। नगर प्रमुखजीलाई मेरो आग्रह, एउटा विधानमा के अरे यो कानुन मसौदा समिति बनाउनुपर्छ। अब यो अहिलेको यो प्रोसेसमा कर्मचारी साथीहरूलाई पनि न्याय गर्नुपर्छ हामीले, जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, अब हरेक पटक यो कानुन ऐन कानुन भन्दै गर्दा हामीलाई ब्लेम लाग्ने गरेको छ। अब यो मान्नुहुन्छ मान्नुहुन्न नगर प्रमुखजीको जिम्माको कुरा हो, म चाहिँ अब त्यसो भन्ने पक्षमा छ। तर कानुन मसौदा समिति गठन गरेर पहिले नै गठन गरेर यो प्रक्रियालाई त्यो मार्फत इन गरेको भए यो बहसको विषयवस्तु हुँदैन थियो। आज त्यो भएन र यो भयो। तर कर्मचारी साथीहरूको समस्या छ, हेर्नुहोस्, हाम्रो कारणले गर्दा उहाँलाई समस्या पारिदिनु भएन। र अब त्यो भन्दै गर्दाखेरि नगर प्रमुखजीले म के भन्छु भन्दाखेरि आजका 15का अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, यहाँ साथीहरूले पनि भन्दै हुनुहुन्छ, कानुन मसौदा समिति आजै गठन गरौँ, यो समस्या आजै गठन गरौँ, आजैका अवधिदेखि अब आइन्दा हामीले यो चाहिँ नि यो प्रोसेसको झमेला वा प्रोसेसको विषयको चाहिँ नि लफडा बहस गरेर चाहिँ कार्यपालिकालाई अनुनयको बन्दी बनाउने वा एकले अर्कोलाई अप्ठ्यारो पार्ने काम नगरौँ। म नगर प्रमुखजीलाई आग्रह गर्छु, पहिले पनि बारम्बार हामीले भनेको हो र अहिले पनि यही कुरा छ र कर्मचारी साथीहरूलाई न्याय गरौँ र यो अरू कार्यविधिका बारेमा पनि अब यो समिति बनिसकेपछि मात्रै यसले चाहिँ नि बाँकी अरू बहसका विषयहरू चाहिँ नि हिँड्ने हुन्छ जस्तो मलाई लाग्छ। र आजका मिति अहिलेका मितिदेखि अब कार्यपालिकाका सदस्यज्यूहरू अध्यक्षज्यूहरूले राख्नुभएको विषयलाई सम्बोधन गरेर नगर प्रमुखज्यूले समिति प्रस्ताव गरिदिनुहोस्, ताली पिटाउँ, बाँकी अरू अप्ठ्यारो नपरेलाई अनुमोदन गर्न लगाइदिउँ।
यसो गरौँ,
मेयर साहब आफै
हस्, धन्यवाद।
मैले अस्ति पहिला पनि भने हो, यो संयोजक बनाउँदाखेरि मेरो संयोजकत्वमा बनाऊ भन्दाखेरि तपाईँहरू त्यतिखेर मान्नु भएन, नमानिसकेपछि नबनाऊ भन्ने मैले,
होइन, उहाँले यस्तो संयोजक बसोस् होइन, केही बिग्रेको छैन।
त्यो फेरि प्रस्ताव आएको छ त मेयर साहब, बनाइदिनु नि त।
मेरो त त्यही कुरा हो,
अब
अब फेरि अफर आयो त,
त्यही कुरा हो होइन।
अब
अफर आयो, अब बनाऊ एकैछिनमा
त्यता सुन्नुहोस् है,
बनाइदिनु न
भइहाल्छ त।
कार्यविधि भनेको कानुन हो होइन, कानुन बनाउने कुरा नगर प्रमुख संयोजक
हो
हामी आफू आफू नबाजौँ न हो।
नभइकन होइन कोही अरू संयोजक भएर गर्दाखेरि के होला होइन।
होइन, नगर प्रमुखकै संयोजकमा बनाउन सकिहाल्छ।
अब त्यो गठनको सुन्नु न, गठनको प्रक्रियामा पनि नगर प्रमुख या उपप्रमुख भनेको छ संयोजक बस्ने। त्यसो भए त मेरो संयोजकत्वमा बनाउन भनेर मैले त प्रश्न भनेकै हो, अहिले पनि भनिरहेको छु।
बनाउनुहोस् न, बनाउनुहोस्, कर्मचारीहरूको चाहिँ हकहितको निम्ति चाहिँ असर नपरोस्।
गरेर होइन
तपाईँको
तपाईँले नै प्रस्ताव गर्नु नि त, ल कसरी बनाउने भन्नु त
होइन
सकिनुभयो, बनिसक्यो,
भएको छ।
होइन भने चाहिँ अब त्यसको लागि फेरि तपाईँको गठनको प्रक्रिया पनि छ फेरि होइन।
सकियो त, उपि मेयर साहबले नानिहाल्छ त, होइन र अध्यक्षज्यू?
प्रक्रिया चुज हो,
अब के छ
9 पास गरेर जानु न पहिला।
गठन प्रक्रिया के छ त्यो ल्याउनु।
त्यो
गठन प्रक्रिया
9 पास गरेर जानु भयो नि त।
सबैले सबैले जित्नुपर्छ, एकजनाले मात्रै जितेर हुँदैन।